नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको यस प्रस्तुतिमा हामी समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्नेछौँ। नेपालमा विद्यमान राजनीतिक समस्याहरू जताततै गिजोलिएका छन्, त्यसलाई हल गर्न अस्त्र के छन् त? त्यस विषयमा पनि हामी यसका विविध आयामहरूलाई खोतल्ने प्रयास गर्नेछौँ। राजनीति नीतिहरूको मुख्य नीति, तर नेपालको राजनीति विक्रम सम्वत 2007 सालदेखि अहिले तपाईँको 2062-63 पश्चात नेपालमा युगान्तकारी परिवर्तन जुन भएको छ, 70 वर्ष पछाडि नेपालमा संविधान सभा पश्चात संविधान जारी भएको थियो र छ, तर त्यसपछि पनि राजनीतिले निकास पाउन सकिएको छैन र देश विकासका लागि अघि बढ्न सकिएको छैन र राजनीतिक दलहरू एक अर्कामा आरोप प्रत्यारोपमा बितिरहेको छ र जनताले परिवर्तनको आभास लिन सकेको यो स्थिति छ। र नेपालमा भएका र विश्वव्यापी रूपमा प्रचलित राजनीतिका सिद्धान्त, दर्शन र विभिन्न विचारहरूलाई समेत इन्कार गर्दै नयाँ पार्टीको नेपालमा स्थापना भएको छ, जुन हाम्रो पार्टी नेपाल। यस पार्टीका संयोजकलाई आज हामीले स्टुडियोको रूपमा अतिथिका रूपमा निम्ताएका छौँ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा, कार्यक्रम दृष्टिकोणमा उहाँलाई स्वागत गरौँ। गोविन्द बोहराजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
हजुर, जस्तो हाम्रो यो दृष्टिकोण कार्यक्रममा हामीले विभिन्न व्यक्तिहरूको चाहिँ विचार रायहरू बुझ्ने गर्छौँ र समस्यालाई पहिचान गरेर सम्बोधन गर्ने प्रयास पनि हामीले गरिरहेका हुन्छौँ। जस्तो तपाईँले हाम्रो पार्टी नेपाल भनेर चाहिँ पार्टीलाई एउटा नयाँ पार्टीको रूपमा, नयाँ वैकल्पिक शक्तिको रूपमा भनेर अघि बढ्नु भएको छ। राजनीति गर्न त्यति सजिलो छ र तपाईँले सोच्नु भएको जस्तो?
यो 21औं शताब्दी चुनौतीको समय पनि हो, सजिलो छैन, जो पाए त्यही मान्छेले गर्दैनन्। त्यसकारण हामी उदायौँ चुनौतीका साथ र हामीले भन्यौँ 21औं शताब्दीमा पुराना कुनै पनि राजनीतिक विचारहरूले अब 21औं शताब्दीलाई लिड गर्न सक्दैन। अबको मानव जातिलाई, अबको विश्वलाई कुनै पनि पुरानो विचारले लिड गर्न नसक्ने भएको हुनाले हामी चुनौतीका साथ जन्म्यौँ।
तपाईँहरू हाम्रो पार्टी नेपालको नयाँ विचार चाहिँ के हो?
हाम्रो मूल विचार सर्वोदयवाद भन्छौँ हामी। हामी पूर्वीय सभ्यता मान्ने हुनाले सर्वोदयवाद भन्छौँ र सर्वोदयवादले के गर्छ भने सम्पूर्ण यो विश्व ब्रह्माण्डमा जति पनि वर्गहरू छन् त्यो सम्पूर्ण वर्गको मुक्ति, यो विचार, यो सर्वोदयवादले मुक्ति दिलाउँछ। यो नयाँ विचार त्यहाँ जोडिया छ, तर त्यो विचारको बहस अलिक पछि राख्छौँ। र यो हाम्रो पार्टी नेपाल, नेपालको कन्टेस्टमा चुनावपछि हामी औपचारिक रूपमा किन आयौँ त भन्दा मूलत नेपालको यो अघि यहाँले भन्नुभएको जस्तो गिजोलिएको राजनीतिलाई अब सही ट्र्याकमा ल्याउँदै अहिलेको सत्ता, अहिलेसम्मका पुराना सत्ताहरू जो नेपाली जनताका सत्ता भएनन् त्यो बदल्दै नेपाली जनताको सत्ता स्थापना गर्न हामी आयौँ।
अब तपाईँले सबै पुराना विचारहरूले 21औं शताब्दीमा काम गर्दैन भन्नुहुन्छ। मुलुकका विभिन्न देशहरूमा त काम गरिरहेका छौँ होइन, विचार दर्शनले धेरै देशहरू विकसित पनि भएका छन्, उच्च आर्थिक वृद्धि दर हासिल गरेका छन्। नेपाल जुन नेपालसँग तुलना नै हुन सक्दैन, यो पनि त छ नि।
यो गलत हो। किन गलत हो भने हामीले एउटा आर्थिक रूपलाई हेरेर त्यो सम्पन्न भएका देश बुझ्यौँ भने त्यो गलत हुन्छ। र तथ्याङ्कै छ, WHO को तथ्याङ्क पनि छ, मैले छोटोमा सार्वजनिकै नै गरिदिएँ। पश्चिमा मुलुकहरू आत्मिक रूपले सन्तुष्टि छैनन् जति पूर्वीय देशहरू छन्। त्यस अर्थमा पूर्वीय देश आर्थिक रूपले गरिब भए पनि हामी स्वास्थ्यको हिसाबले, आनन्दको हिसाबले हामी धनी छौँ नि त। त्यसकारण यो मान्छेको मापदण्ड र 21औं शताब्दीको मापदण्ड आर्थिक मात्र होइन, भौतिक मात्र होइन, स्पिरिचुअल पनि हो, भित्रको आनन्द पनि हो, सन्तुष्टि पनि हो। मानव जातिको सन्तुष्टि पूर्वीयभन्दा पश्चिमाहरूमा बढी भएको हुनाले, असन्तुष्टि त्यता बढी भएको हुनाले यो यहाँको तथ्याङ्क चाहिँ म गलत भन्छु।
गोविन्दजी, तपाईँको चाहिँ जुन तपाईँले जे विचार व्यक्त गरिरहनु भएको छ नि अध्यात्ममा योगको कुरालाई एकैछिन थाँती राख्ने हो भने तपाईँले जे चिज चाहिँ उपभोग गरिरहेका छौँ, हामी नेपाली जनताले पनि उपभोग गरिरहेका छौँ। हामी परनिर्भरता यति विघ्न छ, हामी सबै चिजहरू हामीले चाहिँ आयातित गरिरहेका छौँ होइन, निर्यात हाम्रो छँदै छैन, आयात प्रधान देशको रूपमा चिनिएको छ। यो त तितो सत्य हो नि त।
यस्तो भयो, यो नेपालको आन्तरिक मामिलासँग जोडिएको कुरा भयो। हामी नेपालले चाहिँ हाम्रो जो अहिलेको स्थिति छ, हामी नेपालीहरूले नेपाललाई चिन्न सकेनौँ, बुझ्न सकेनौँ, चिनेका र बुझेकाहरूलाई यहाँ बाँकी राख्न सकेनौँ, उहाँहरूलाई जीवन्त राख्न पर्थ्यो, हामीले बचाउन पर्थ्यो।
हजुर।
हामीले पछिल्लो चरण केसम्म भन्यौँ भने पृथ्वीनारायण शाहपछि, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि हामीले राजनीतिक नेतृत्व पाएकै थियौँ, महेन्द्रलाई पाएकै थियौँ, बीपीलाई पाएकै थियौँ, मदन भण्डारीलाई पाएकै थियौँ, पछिल्लो चरण वीरेन्द्रलाई पाएकै थियौँ।
उहाँहरूलाई बचाउन नसक्नु यस्ता यस्ता दुर्घटनाहरू, हाम्रा आन्तरिक दुर्घटनाहरू भए जो त्यसको समीक्षा हामीले गर्नुपर्छ। आजको नेपाली राष्ट्रवादी नेपाली जो हो उहाँहरूले गर्नुपर्छ। दुर्भाग्य यो हो, आयातित जो छ यो हुनु हुँदैन। हामी नेपालमा सम्भव हुने जे जे छ त्यो गर्नुपर्छ।
तपाईँले जुन कुरा भनिरहनु भएको छ नि, जस्तो नेपाल भनेको 300 वर्ष अगाडि सम्पन्न थियो, विश्वका सम्पन्न मुलुकहरूमध्येमा धेरै अगाडि थियो नेपाल। जब पृथ्वीनारायण शाहले चाहिँ तपाईँको चाहिँ राज्यको एकीकरण गर्यो, त्यसपछि नेपालको चाहिँ अधोगति भएको भन्ने विश्लेषणहरू छ नि,
त्यो अलिकति त्रुटिपूर्ण छ। किन जसरी नेपाल 2200 2400 राज्य भइरहँदाखेरि स्वायत्तता थियो होला, विकास हुने क्रममा नेपाल मात्र होइन, त्यो त विश्व नै साम्राज्यवादी युगमा थियो।
कसरी त्रुटिपूर्ण छ?
त्यो बेला भूगोल घटाउने र बढाउने परिस्थिति थियो। त्यस क्रममा पृथ्वीनारायण शाहले पनि एकीकरण गर्दै जानुभयो, बलियो बनाउँदै जानुभयो। तर साना साना राज्यहरू क्षणिक मात्रामा त्यो बेलामा विश्वभरि त्यही चलेको कारणले गर्दा तुलनात्मक रूपमा सक्षमै थिए। तर त्योभन्दा पछि विश्व पनि चाहिँ एक बन्दै जाँदाखेरि होइन, जस्तो साम्राज्यवादी शक्तिहरूले एक बनाउँदै जाँदा आफ्नो भूगोल ठुलो र सानो हुँदै जाँदा लडाइँ चल्दै जाँदाखेरि नेपाल पनि त्यही अनुसारको अगाडि पक्ड्यो। पृथ्वीनारायण शाहले चाहिँ 2200 2400 राज्यलाई एकीकरण गर्नुभयो, त्यति बेलासम्म पनि सम्पन्न थियो। दुर्भाग्य नेपाल करिब करिब हामीले देख्न सक्छौँ राणा शासनसम्म पनि नेपाल चाहिँ पश्चिमा शक्तिहरू बराबर, विदेशी राष्ट्रहरू बराबरै थियो भन्दा हुन्छ, त्यति धेरै चाहिँ तलमाथि थिएन। तर दुर्भाग्य नेपालको करिब करिब 2004 साल पछिबाट मात्रै नेपाल चाहिँ दाँच्नै नसक्ने गरी विश्वको अन्तिम राष्ट्र बराबर हुन पुगेको हो।
हजुर, तपाईँ पनि यही मुलुकको व्यक्ति हुनुहुन्छ, तपाईँहरूको पुर्खाले राज्य सत्ता चलाएकै छ, शासनमा तपाईँहरू जुन बोहराहरू, ब्राह्मणहरू, क्षेत्रीयहरू नेपालमा शासन गरिरहेछन्, तपाईँको नस्ल पनि पुरानै छ, सोचाइ पनि। अब नयाँ कसरी पत्याउने? जनताले त पत्याउँदैन नि त यो कुरा त।
होइन, यो जनताले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनुपर्छ होइन। यहाँ के बुझाइ छ भने क्षेत्रीय बाहुनहरूले राज्य चलाएको कारणले गल्ती भयो भन्ने कुरा छ, यो नै गलत हो, यो तथ्याङ्क गलत हो होइन।
किन त्यो त तथ्याङ्क हो त। तपाईँको हिन्दू वर्ण व्यवस्था अनुसार देश चलेको छ, वैश्य, शूद्र, क्षत्रिय चार वर्ण छ।
होइन हो यस्तो होइन, योभन्दा पहिला उसो भए 2200 2400 राज्य हुँदाखेरि त उसो भए थिए नि त सबै 2200 2400 राज्यमा होइन।
हेर्नुहोस्, ब्राह्मणले चाहिँ पूजापाठ गर्ने होइन, क्षत्रियहरूले योद्धाको काम गर्ने, युद्ध लड्ने।
बुझेँ मैले यहाँकै कुरालाई भने यो यसो भयो पृथ्वीनारायण बरु यसो भनौँ न 2200 2400 राज्य हुँदासम्म ठिक थियो, पृथ्वीनारायण शाहले एकीकरण गरेपछि बढी बाहुन क्षेत्रीहरू अगाडि आए।
नेपालमा त यो त व्यवहारिक रूपमा प्रयोग भएको छ, तर तपाईँले ठिक उल्टो कुरा गरिरहनु भएको छ।
यतातिरबाट कुराकानी गरौँ न होइन। हो, मैले अघि पनि भने नि करिब करिब राणा शासनसम्म पनि यी कुराहरू त्यति प्राथमिकतामा थिएन। यो जातिवादका कुराहरू केही ब्राह्मणहरू त्यो बेलाका राजनीतिक नेतृत्वहरू चाहिँ बढी मात्रामा ब्राह्मण क्षेत्री भएको हुनाले उहाँले नेपाली जनतामाथि गल्ती गरेकै हो, नेपाल राष्ट्रमाथि गल्ती गरेकै हो। त्यसलाई बाहुनवाद र क्षेत्रीवाद भनेर जोड्नु गलत हुन्छ। प्रवृत्तिगत रूपले बाहुनवाद भन्ने हो भने ठिक होला होइन, यसका विकृतिहरू आम नेपाल भनेको चाहिँ यो भूगोल, भाषा, धर्म, संस्कार, संस्कृति नेपालभित्र बस्ने चाहिँ 120 भन्दा बढी भाषाभाषी जनजातिहरूको हो नि, यस कन्टेस्टमा गलत हो। तर अब अहिले 21औँ शताब्दी र आजको 2075 को नेपाल त्यो छैन, यसलाई नै बदल्नुपर्छ। राष्ट्र र राष्ट्रियतालाई मूल केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्छ। मलाई लाग्छ अहिलेको बहस बाहुनवाद र क्षेत्रीवादमा जानु हुँदैन।
यो नेपालमा जुन खालको समस्या छ नि, नेपाल एकदम पछाडि छ होइन, जुन खालको चाहिँ तपाईँको हेर्ने हो भने मैले अघि पनि भनिसकेँ, परनिर्भरता छ, सबै चिज अनइक्वल एक्सचेन्ज छ, डिपेन्डेन्सीको कुराहरू छ, सबै चिज छ नि त।
हो हो
तपाईँको नेपाल त स्वाभिमानी देश भन्छन् तर एकदम पराधीन छ, यो अवस्था छ नि त।
हो,
यो त तपाईँको यो मुख्य कारण चाहिँ यसको जड वस्तु चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यसको जड वस्तु भनेको शासकै हो। एक चरणको शासकहरूलाई सम्झ्यौँ हामीले होइन। 7 सालको परिवर्तनपछि नेपालमा उद्योग धन्दाहरू चाहिँ खुल्दै गए, अथवा यहाँ कोही कम्युनिस्ट पार्टी, कोही प्रजातान्त्रिक पार्टीहरू जो जन्मिए उनीहरूलाई सपोर्ट गर्ने नाममा वैदेशिक शक्तिहरू अमेरिका छिर्यो, रुस छिर्यो, चीन छिर्यो, भारत छिर्यो, अन्य स्विडेनहरू, स्विसहरू विभिन्न चाहिँ यहाँ छिरे नि। त्यो छिरेपछि यहाँ उद्योग धन्दाहरू कम्तीमा नेपालमा खुल्दै गए, आफ्नो उनीहरूको उद्देश्य होला। त्यो क्रममा उद्योग धन्दा खुलिरहे, खुल्ने क्रम महेन्द्रको पालामा अत्याधिक उद्योग धन्दाहरू खुले नि। हामी उत्पादनमा अगाडि बढ्दै थियौँ, नेपालका ठुल्ठुला संस्थाहरू खुले नि, कृषि सामग्री केन्द्रहरू खुले, यस्ता थुप्रै चाहिँ अब जुट मिलहरू खुलेका छन्, सिमेन्ट कारखानाहरू खुलेका छन्, जो आत्मनिर्भरको बाटो हो। हेटौडा कपडादेखि लिएर थुप्रै थुप्रै छन्। यसरी खुलिरहने क्रममा यसलाई नष्ट गर्ने कसले गरे? नष्ट गर्ने काम योभन्दा पहिलाका शासक भनेको 46 सालको परिवर्तनपछि जो हामी चाहिँ संवैधानिक राज संस्थाको समय भन्छौँ, त्यो पछिका नेतृत्वहरूले उत्पादनमूलक उद्योगहरू नष्ट गरे, गल्ती त्यहाँ हो। त्यसकारण हामी उत्पादनमा जानुपर्छ। त्यसकारण हामीले के भनेका छौँ भने हाम्रो पार्टी नेपालले चाहिँ चुनावमा आह्वान पनि गरे, म यहाँकै टेलिभिजन मार्फत भन्छु भने हाम्रो प्रतिबद्धता छ, आम नेपाली जनताले पनि हामीलाई साथ दिनु पर्यो। पुरानो सत्ताहरूले गरेका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौताहरू खारेज गरौँ, आवाज उठाउनुहोस्। 46 साल पछिका जो पार्टीहरू आए तिनीहरूको काम हो नि त्यो।
आज अदालतदेखि लिएर सम्पूर्ण उद्योग धन्दा कल कारखानाहरू नष्ट गर्ने, यहाँ मजदुरको नाममा चाहिँ उद्योगहरू बन्द गराइएका छन्। यो पाइन्छ? यो नेपाली जनताले चाहिँ उनीहरूले जे जे गरी चुप लाएर बस्ने, जनता पनि यहाँ चाहिँ गलत छ नि त। जनताले नै आफ्नो गल्ती देख्नु पर्दैन। शासक गलत भयो भने शासकलाई तलाउने दायित्व जिम्मेवारी जनताले बोक्नु पर्यो, जो पहिला 7 सालभन्दा पहिला जनताले बोक्थे नि त।
बोहराजी, तपाईँ कुनै समयमा माओवादी पार्टीमा आबद्धता हुनुहुन्थ्यो। माओवादी पार्टीभित्र आफ्नो स्थान बनाउन नसकेर असफल राजनीतिको प्रयास गरिसकेपछि तपाईँ फेरि नयाँ पार्टीतिर लाग्नु भएको भन्ने कुरा छ नि, के हो यो?
यो गलत हो। माओवादी पार्टीमा त म थिएँ, माओवादी पार्टीमा स्थान नपाएर भन्ने कुरा होइन। मूल कुरो नेपाली जनतालाई स्थान दिलाउन माओवादीले सकेन। यो जनतालाई स्थान दिलाउनु पर्थ्यो हामीले। जो नेपाली जनताले परिवर्तन 2007 सालदेखि खोजेका थिए होइन, 52देखि 62 63सम्मको जनयुद्धसम्म आइपुग्दा र त्यहाँभन्दा पछि अब हामी 68 सालमा जन्मिया हौँ, त्यो बेलासम्म आइपुग्दा चाहिँ माओवादीले केही गर्छ कि भन्ने आशले हामी त्यहाँ होम्यौँ। नेपाल राष्ट्रको लागि माओवादीमा लागेर केही बदल्न सक्छौँ, नेपाली जनताका मागहरू सम्बोधन गर्न सक्छौँ भनेर हामी त्यहाँ लाग्यौँ। त्यो गल्ती रहेछ। हामीले त्यहाँ गइसकेपछि देख्यौँ, त्यसकारण माओवादी पार्टीले नेपाली जनतालाई झन् सिद्ध्याउने काम गर्यो। त्योभन्दा पहिलाका काङ्ग्रेस एमालेहरूले सिद्ध्याएको कारणले गर्दा माओवादी ठिक थियो भन्ने थियो। माओवादीको जनयुद्धलाई हेर्दाखेरि पछि आउँदा अब ठिक हुन्छ है, नेपाल राष्ट्र चाहिँ परिवर्तन हुन्छ, यसमा भाग लिनुपर्छ भनेर हामी भाग लियौँ। 68सम्म आइपुग्दा यो गलत भएको कारणले यसको चाहिँ यहाँभित्रका गलत नीतिहरू बोकेका कुरा हामीलाई पछि थाहा भएर त्यसपछि हामीले नयाँ पार्टीको अभ्यास गरेका हौँ। त्यसकारण यो पार्टीमा भाग नपाएको कारण होइन, नेपाली जनताले मुक्ति नपाएको कारण हामी चाहिँ त्यहाँबाट बाहिर र अहिले नेपाली जनताको मुक्तिको लागि चाहिँ हामीले स्पष्ट नेपाल किन समस्यामा पर्यो भनेर चाहिँ 29वटा वैदेशिक शक्तिका संरचना पोइन्ट आउट गर्दै घोषणाका साथ आछौँ।
के छन् त्यस्तो 29वटा संरचनाहरू?
हो, नेपाल राष्ट्रलाई सिद्ध्याउने वैदेशिक शक्तिका संरचनाहरू हामीले 29वटा घोषणा गऱ्यौँ। पहिलो नम्बरमा नागरिकता, पहिलो नम्बरै भनेका छौँ। हामी 2075 के अरे 74 पुस 1 गतेदेखि खुला मञ्चमा रिले अनसनमा बस्यौँ। रिले अनसनमा बस्नुको कारण थियो सरकारसँग हामीले माग राखेका थियौँ शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ भनेर। त्यो सरकारले चाहिँ हाम्रो नागरिकता छानबिनको मुद्दा उठाउन सकेन। अहिले पुनः यो नागरिकता विधेयक अहिलेको जो चर्चा बनेको छ, हामीले यही मुद्दा त्यही बेला उठाएका थियौँ। नेपाली जनताको दुर्भाग्य, यो यहाँ ईश्वर पोखरेलले हस्ताक्षर गर्नुभएको छ, गृह मन्त्रालयको छाप छ, उपप्रधान तथा रक्षा एवं गृहमन्त्री, यो के हो? यो संसद सचिवालयबाट आएको छ। यो ड्राफ्ट घोषणाका साथ भन्छ यो दिल्लीबाट ड्राफ्ट भएर आएको छ। र यो मूल मुद्दा हामीले पहिलो नम्बरमा वैदेशिक शक्तिका संरचनामा नागरिकता ऐन बनाउने तत्त्व योभन्दा पहिलाको को को हुन्?
ईश्वर पोखरेल त नेपालको मन्त्री हुनुहुन्छ नि त।
नेपालको मन्त्री हुनुहुन्छ, उहाँ अहिले रक्षा मन्त्री हुनुहुन्छ, उपप्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हो, उहाँले बोल्नुपर्छ कि पर्दैन यो विषयमा? यो रक्षा मन्त्रीले ड्राफ्ट गर्ने कुरा हो। यो गृह मन्त्रालय नेपालको संविधान अनुसार संसदीय व्यवस्थामा गृह मन्त्रालयले ड्राफ्ट गर्ने कुरा यो बाहिर आएको छैन कि रामबहादुर थापा गृहमन्त्री यहाँ होइन भन्नु पर्यो, भित्रभित्र अर्कै हुनुहुन्छ भन्नु पर्यो, होइन भने यहाँ चाहिँ ईश्वर पोखरेल समानान्तर गृहमन्त्री पनि हो भन्नु पर्यो। हाम्रो आरोप हो यो दिल्लीबाट ड्राफ्ट भएर आएको छ। यो नागरिकता विधेयक अहिले जुन 2075 2063लाई संशोधन गर्नु भनेर आएको छ, यसलाई नेपाली जनताले रिजेक्ट गर्नुपर्छ। तपाईँहरू आन्दोलनमा उठ्नु भएन भने नेपाल अब औपचारिक रूपमा फिजीकरणमा जान्छ। पहिलो मुद्दा यो। दोस्रो मुद्दा हाम्रो के छ, एनजिओ आइएनजिओ खारिज गर्नुपर्छ। यहाँ मेन त आइएनजिओहरू 2007 सालपछि हामी किन सिद्ध्यौँ भन्दा आइएनजिओहरू नेपालको समानान्तर सरकारमा छन्।
तपाईँहरू यो नागरिकता विधेयकको विरोध त गर्दै हुनुहुन्छ होइन, तराईमा जुन नेपाली भूमिपुत्रहरू छन्, थारूहरू छन्, मधेसीहरू छन्, जो तपाईँको चाहिँ आदिवासीको रूपमा चिनिएका छन्, तिनले नागरिकताबाट वञ्चित भएको कुराहरू चाहिँ तपाईँहरूले किन मुद्दा उठाउनुहुन्न?
हो हो, उठाछौँ हामीले अहिले, तर
कसरी उठाउनुहुन्छ? जुन नागरिकता कारणले उनीहरू चाहिँ भूमिहीन भएका छन्, नागरिकता नभइसकेपछि त उनीहरूको लाल पूर्जा पाउने कुरा पनि भएन।
हो
तपाईँहरूले यो कुरा तपाईँहरूले प्रधान हो कि अरू कुरा प्रधान हो?
होइन, यो कुरा यही नागरिकता ऐनभित्र छ। यो नागरिकता ऐनले तराईवासीहरूलाई नागरिकता दिँदैन, यसले इन्डियनलाई दिन्छ।
कसलाई दिन्छ?
किन दिन्छ? यसमा बढी फोकस कहाँ गरिएको छ? भारतबाट बसेकाहरूले सहज रूपमा नागरिकता कसरी पाउँछन् त्यो कुरा फोकस गरिएको छ। यो विषय फरक विषय गरौँला पछि कुराकानी के के छ बुदागत रूपमा। यसले यो नागरिकता ऐनले के गर्छ भने 2063 भन्दा अझ सहज, 63मा 60 लाखभन्दा बढीले भारतीयहरूले नागरिकता पाए भन्ने कुरा छ र नेपालको भूमिपुत्रहरू जो तराईमा बसोबास गर्छन् उहाँहरूले नपाएको कुराहरू छ। नपाएको मात्र होइन, नागरिकताको कारणले आफ्नो सम्पत्ति उहाँहरूले सुरक्षित गर्न सक्नु भएको छैन।
नागरिकता त तपाईँको हो, तपाईँले भनिसक्नुभयो नागरिकता पहिल्यैदेखि दिइरहेको थियो, बेचिरहेको थियो, तर यो नागरिकता दिनु त नेपालको राजतन्त्र थियो, राजकीय जुन खालको चाहिँ तपाईँको शासकीय व्यवस्था थियो, यिनै दलहरू थियो, एमाले थियो, काङ्ग्रेस थियो, सत्तामा भएका चाहिँ मान्छेहरू थियो अथवा कर्मचारी तन्त्रले दिएको न हो नि।
हो, यो गलत हो। राजाको पालामा यसरी नागरिकता गएको थिएन। यो बढी 62-63 को आन्दोलनपछि अन्तरिम संविधान 63 बन्यो, त्यसपछि गएको छ त्यो 8 पार्टी, तत्कालीन 8 पार्टी।
तर राजा तपाईँले जे जस्तो नामहरू लिनुभएको छ नि, पछि लिने नामहरू तपाईँ भन्न सक्नुहुन्छ? को छन् ठुला मान्छेहरू नागरिकता लिने?
अनि पछि नागरिकता यो त 60 लाख भारतीयहरूले नागरिकता लिनु नै दुर्भाग्य हो। यो त उनीहरूले पहिला पनि ल्यायो प्रतिनिधि पात्रको रूपमा, र उनीहरूका सेनामेनाहरू अहिले त चलन चल्तीको भाषा आएर चाहिँ हाम्रा भान्जा भान्जीहरू चाहिँ ठुल्ठुला नेता हुने भइसक्यो भन्ने चलन आएको रहेछ। मैले त्यो पनि सुने। मूल समस्या भनेको पहिला जस्तो राजेन्द्र महतोहरू, उपेन्द्र यादवहरूले नागरिकता लिए, त्यो पहिलो राजाको पालामा प्रतिनिधि पात्रको रूप लिएर तराई क्षेत्रमा चाहिँ इन्डियाबाट आएर बसोबासहरू बढाउँदै गए। तिनीहरूलाई नागरिकता दिएको थिएन, 63बाट नागरिकता दियो, जन्मको आधारमा नागरिकता दिने गरी। जन्मको आधारमा हामीले सिधै विरोध पनि गर्न सक्दैनौँ, त्यो नेपाली कैयौँ नेपालीहरूको लागि राम्रो छ, पहाडी र हिमाली क्षेत्रमा ठिक छ, तर तराईमा यसलाई गलत प्रयोग गर्ने उद्देश्यका साथ आएको छ। अन्तरिम संविधान 2063ले खुकुलो बनाएर 60 लाख भारतीयहरूले त्यहाँ नागरिकता पाए, एउटा त्यो छ। अहिले त्यो योजना जब अहिलेका ठुला पार्टीहरू, अहिले त नेकपा बनिएको छ तत्कालीन,
गोविन्दजी, तपाईँले नयाँ विचारको कुरा गरिरहनु भएको छ, तर तपाईँको यो नयाँ विचारहरू खास यथार्थमा चाहिँ नयाँ विचार हो जस्तो लाग्दैन। जस्तो तपाईँको चाहिँ नेपालीहरू तपाईँको अमेरिकन भइरहेछ, डिबी बढिरहेछन्, अस्ट्रेलियाको नागरिकता लिइरहेछन्, लन्डनको विभिन्न देशहरूको नागरिकता लिइरहेको छन्। यी नेपालीले रोक्नुको सट्टा तपाईँको चाहिँ खालि विदेशी नागरिकता लियो भन्छन् विदेशीले। अब अहिले तपाईँको चाहिँ ग्लोबल सिटिजनको चाहिँ कुराहरू आइरहेछन्, राष्ट्रिय राज्यका सिमानाहरू कमजोर भइरहेछन्, मान्छे विश्वको नागरिक एउटा भनिरहेछन्। त्यो हिसाबले अघि बढिरहेको चाहिँ अवस्थामा तपाईँहरूको यो कुरा त धेरै पुरानो, एकदम धेरै सङ्कीर्ण भएन र भने?
होइन, हामीले के बुझ्नु पर्यो भने पहिला नेपाल राष्ट्र हाम्रो अन्तर्राष्ट्रिय शक्ति बराबर विकासमा गएको भए एउटा बहस नयाँ बहसमा आउन सक्थ्यो। यहाँ त मूल कुरा के छ भने भारत 1947मा स्वतन्त्र भएदेखि भारतले जो नेपाल नीति बनायो, यो नीति भनेको नेपाललाई भारत अन्तर्गत राख्ने, सकभर सिक्किमीकरण गर्ने, होइन भने ऊ अधीनस्थ राख्ने, र नभएदेखि कम्तीमा परराष्ट्र नीति र सुरक्षा नीति भारत अन्तर्गत राख्ने कुरा, जो अहिले पनि विवाद छ, सैन्य अभ्यासको कुराहरू बिमस्टेकमा त्यो कुरा आयो भन्छ नेपाल गएन होइन।
राजाको पालामा सिक्किम बेचिसक्यो, साटिसक्यो। हेर्नुहोस्,
त्यसकारण मैले के भन्दैछु भने पहिला हाम्रो राष्ट्र र राष्ट्रियता बलियो बनाऊ, त्यसपछि अर्को बहस होला।
तपाईँले सुन्नुहोस् गोविन्दजी, तपाईँले सुन्नुहोस्, तपाईँ जस्तो बाँके, बर्दिया, कैलाली यो जुन नयाँ मुलुक बनेछन् त्योसँग नेपालको चाहिँ दार्जिलिङ, सिक्किम साटिएका छन्, त्यो तपाईँ फिर्ता लिन सक्नुहुन्छ?
हो
तपाईँहरूको अभियानले हिम्मत छ, तपाईँहरूसँग शक्ति छ, लिनुपर्छ त सबैले भन्छन्, त्यो त सब बन्ने कुरा न हो।
होइन, लिनुपर्छ होइन, साटिएको होइन हो, ए हामीले अभियान त्यही तपाईँ हो, त्यसकारण यही नागरिकता यिनीसँग जोडियो। त्यो मात्रै होइन, हाम्रो अहिले बाँके बर्दिया कैलाली कञ्चनपुर पनि जाने स्थितिमा भयो। यदि नागरिकता विधेयकलाई हामीले ध्यान दिएनौँ भने अहिले मैले भने वैदेशिक शक्तिका 29वटा संरचनामध्ये यो प्रमुख छ। एनजिओ आइएनजिओ यस्ता थुप्रैहरू छन्, राष्ट्रवादी नेपालीहरू यहाँ लगानी गर्न नपाउने थुप्रै छन्, गोर्खा भर्ती केन्द्रहरू थुप्रै छन्। यी विषय 29वटा हामीले किता नै गऱ्यौँ होइन। यहाँ चाहिँ जस्तो शिक्षकहरूलाई राजनीति गर्न दिइन्छ, निजामती कर्मचारीहरूलाई राजनीति गर्न दिइन्छ, यी सबै संरचनाहरू छन्। त्यो संरचना ध्वस्त पार्नुपर्छ भनेर मैले घोषणा गर्न आएँ। र मूलत यो यसले के गर्छ भने यहाँले भनेको जुन कुरा हो त्यहाँ पुग्नलाई हामीलाई अवरोध गर्छ। त्यसकारण पहिला हाम्रो नेपाल जो 1,47,181 वर्ग किलोमिटर छ, यसलाई सुरक्षित पार्दै ग्रेटर नेपाल त हाम्रो चाहिन्छ चाहिन्छ। यो अलि निकै लामो प्रक्रिया हो। यसको लागि पहिला सिङ्गो राष्ट्र एक हुनुपर्छ। यो अवस्था छैन, भएको एकलाई पनि टुक्र्याइयो कहिलेबाट, 7 सालपछिबाट। हुँदा हुँदा अहिले चाहिँ यहाँ के भाग लगाए जस्तो चाहिँ यो सङ्घीयताको नाममा चाहिँ भाग लगाइयो। हुँदा हुँदा त्यतिले नपुगेर यहाँ धर्मनिरपेक्षता छिराइयो। त्यस कारण हामीले त घोषणा गरेका छौँ नेपालमा संविधान आइरहँदाखेरि त्यो संविधानभित्र सङ्घीयता र धर्मनिरपेक्षतालाई आणविक बमको रूपमा नेपालमा भित्राइयो, यसले नेपाल राष्ट्र सिद्ध्याउँछ भनेका छन्। त्यसकारण हामी स्पष्टताका साथ छौँ, नेपालमा वैदेशिक शक्तिका संरचनाहरू अन्त्य नगरेसम्म नेपाल राष्ट्रको मुक्ति हुँदैन। त्यो अभियानसँग जोडेर आएका छौँ हामी।
भनेपछि तपाईँहरूको पार्टीले देशमा के अशान्तिलाई निम्त्याउन खोजेको अथवा तपाईँहरूले अशान्ति नै प्रिय लाग्ने हो?
यो वैदेशिक शक्तिहरूलाई अशान्ति हुन्छ, उनीहरूलाई पीडा हुन्छ। जसले यहाँ पश्चिमा शक्तिहरू वेस्टर्न इन्डियन मार्फत छिरेका छन्,
नेपाल जस्तो बहुधार्मिक देशमा धर्मनिरपेक्ष त हुनै पर्ने कुरा हो नि त।
गलत।
किन?
हाम्रो मौलिक पहिचान हुँदैन।
के हो मौलिक पहिचान?
योभन्दा पहिला उसो भए यहाँ त पृथ्वीनारायण शाहको पालाभन्दा मल्लकालीन पालादेखि यहाँ क्रिस्चियनहरू थिए नि त, कहाँ अवरोध थियो?
मौलिक पहिचान के?
यहाँ व्यक्तिको स्वायत्तता, व्यक्तिको स्वतन्त्रता, धर्म मान्नमा यहाँ कहाँ रोक थियो? तर यसको नाममा हाम्रो चाहिँ पूर्वीय सभ्यता नै बिगारियो।
मौलिक धर्म भनेको कुन तपाईँ बताइदिनुहोस्।
सनातन हिन्दू राष्ट्र
त्यो बाहेक अरू धर्म मौलिक होइन?
मौलिक होइन, नेपालमा विदेशी हुन्, जस्तो क्रिस्चियन, मुख्यतः क्रिस्चियन होइन, मुख्यतः बुद्ध धर्म हाम्रो सनातन हिन्दू धर्मभित्र पर्ने हुनाले होइन, मुख्यतः क्रिस्चियन हो
विदेशी हुन्? बुद्ध विदेशी हुन्? बुद्ध विदेशी हुन्? बौद्ध धर्म विदेशी हुन्? तपाईँले पार्दैमा हुन्छ र? धर्महरू त आफ्नो छुट्टै अस्तित्व छ नि त।
होइन, आफ्नो छ त होइन, यहाँ व्यक्तिले मान्नलाई कहाँ कति होइन, अर्काको होइन, अर्का त्यही अर्काको छोरालाई आफ्नो छोरा भन्नु हुँदैन भनेर त हामीले क्रिस्चियन हाम्रो होइन,
अर्काको छोराले तपाईँको छोरा भनिदिने, अर्काको छोराले तपाईँको छोरा भनिदिने, त्यस्तो हुन्छ गोविन्दजी? कस्तो हास्यास्पद कुरा गर्नुहुन्छ क्या तपाईँ। अनि बौद्ध धर्म विदेशी हो?
यो त हाम्रो नि हिन्दू सनातन धर्मभित्र पर्छ, गलत।
कहाँ हिन्दू र बौद्धको तपाईँको त छुट्टै अस्तित्व छ, अर्काको अस्तित्वै स्वीकार्न सक्नुहुन्न, तपाईँले कस्तो राजनीति गर्नुहुन्छ?
यो यहाँ होइन, सनातन हिन्दू राष्ट्रभित्र बौद्ध धर्म पनि पर्छ।
उनीहरूको दर्शनै मिल्दैन, ज्ञान विज्ञानै मिल्दैन।
दर्शन मिलेन, बाटो फरक छ। यो हिन्दू सभ्यताभित्र हो, यो पश्चिमा सभ्यता, यो पछि जन्मेको सभ्यता होइन।
तर बौद्ध धर्मलाई उनीहरूले होइन भन्छन्, तपाईँको कुरा मान्नुहुन्न।
होइन, यो कुरा फरक बहस गरौँला, हामी अगाडि राख्छौँ। हामी थुप्रै कार्यक्रमहरू सभ्यता गरेका छौँ।
तपाईँ अर्काको छोरालाई नागरिकता दिन चाहनुहुन्छ के?
को
अर्काको छोरालाई तपाईँले परिचय दिँदै खोज्नुहुन्छ, तपाईँको परिचय मैले दिएर हुन्छ?
यो गलत हो। यो बुद्धको परिचय, बुद्धको व्याख्या, बुद्ध चेतना हो भन्ने व्याख्यालाई जाने हो भने एउटा पार्ट भयो। सिद्धार्थ गौतम बुद्धले निकालेको दर्शनलाई जाने हो भने एउटा पार्ट शान्तिको दर्शन। तर बुद्ध दर्शन पूर्वीय सभ्यता मध्येको एक हो होला। सिद्धार्थ गौतमले बुद्धको बाटो अपनाएर उनी बुद्ध हुनुभएको छ, उहाँ 12औं अवतार, बुद्धको 12औं अवतार पनि भनिन्छ। त्यो धार्मिक कुरा फरक हो। तर फिलोसफी पूर्वीय दर्शन र पश्चिमा दर्शनहरू जो क्रिस्चियनहरूको दर्शन छ, पूर्वीय दर्शन सिध्याउनलाई पश्चिमाहरू जसरी आएछन् हामी त्यसको विरोधी हो। त्यो धर्मनिरपेक्षताले उनीहरूलाई यहाँभित्र भित्र्याएको छ र बहसेको छ।
धर्मको ठेक्काले यति तपाईँ राजनीतिक दलहरूले किन चाहिँ महत्त्व दिनु पर्यो?
हेर्नुहोस्,
धर्म भनेको त व्यक्तिले धारण गर्ने कुरा हो, व्यक्तिगत कुरा हो, व्यक्तिगत स्वतन्त्र कुरा हो।
हो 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 हो, त्यसो लेखौँ हो, जो पहिला थियो हो नि त, ठिक हो त, होइन?
जुनसुकै धर्म माने पनि राज्यको किन धर्म चाहियो, सरकारको किन धर्म चाहियो, नेताहरूले किन जोडबल गर्नु पर्यो? त्यसका लागि धर्मनिरपेक्ष त ठिक छ।
धर्मनिरपेक्षता हुनुहुन्न। योभन्दा पहिला संविधानमा राष्ट्रको आफ्नो धर्म हुँदैन लेखौँ न त। कुनै पनि त सर नेपाल राष्ट्रभित्र रहने यो 1,47,181 किलोमिटरभित्र रहने सम्पूर्ण धर्मको चाहिँ हामी रक्षा गर्छौँ, संविधानमा लेखौँ। यहाँ धार्मिक स्वतन्त्रता किन चाहियो, धर्मनिरपेक्षता किन चाहियो, धर्मसापेक्ष किन चाहियो? राज्यको आफ्नो धर्म भनेको त हो।
हिन्दू राष्ट्र चाहिँ किन चाहियो त त्यसो भए?
अहिले पश्चिमा राष्ट्र जसरी यहाँ प्रवेश गरे त्यसलाई नष्ट गर्नको लागि, त्यसलाई काट्नको लागि हिन्दू राष्ट्र चाहियो। यो हाम्रो सभ्यतासँग जोडिएर आएको कारणले। त्यो मात्र होइन, यहाँ हाम्रो मौलिकता सिद्ध्याउनको लागि, हाम्रो मौलिकता सिद्ध्याएर हामी बाँच्न सक्छौँ, हामी राष्ट्रवादी हुन्छौँ। हाम्रो सभ्यता मरिमरि चाहिँ हामी किन यहाँ बस्ने? हाम्रो नेपालको पहिचान के हो त? त्यही कारण हाम्रो पहिचान सिद्धिएको हुनाले यो धर्मनिरपेक्षताले सिद्ध्याउँछ, सङ्घीयताले सिद्ध्याउँछ।
मौलिकलाई त्यसले काम गर्दैन नि त तपाईँको।
होइन, मौलिकलाई काम नगर्नु त यहाँ
बाङ्डा लगाउनुहोस् न त्यसो भए, किन सुट बुट लगाउनुहुन्छ?
होइन। यस्तो भयो भने मौलिकताको
यो विदेशी तपाईँको पश्चिमा राष्ट्रको चाहिँ सुट बुट किन लगाउनुहुन्छ, सर्ट किन लगाउनुहुन्छ?
होइन, यो पश्चिमा राष्ट्र होइन, यो परिस्थिति सिर्जना गर्नुपर्छ, मलाई बाध्यता छ। त्यो म एक्लै होइन, यो त नेपाली, यो नेपाली
यी डाका टोपी नेपाली होइनन्, बङ्गलादेशमा बनेको, बङ्गलादेशको ढाकाबाट उत्पत्ति भएको।
नाम
त्यसको आदिकालदेखि कहाँबाट सुरु भएको छ त्यो हेर्नुहोस् न तपाईँ।
होइन, यो गर्न होइन, यो गर्न मैले बुझेँ, यो त्रुटि होला, हामीले उत्पादन गर्न सकेका छैनौँ।
कसरी मौलिकता भन्छ? केलाई मौलिकता भने? तपाईँले बोक्ने मोबाइल मौलिकता होइन। तपाईँ सङ्घीयताको विरोध गर्नुहुन्छ, सङ्घीयताले देश टुक्रा टुक्रा पार्यो भन्छन्।
हो हो, कसरी ल अहिले नै यो त देखिसक्यो त, राज्य असफल भएको त देखिसक्यो नि।
कसरी टुक्रा पार्यो देश? कहाँ टुक्रा पारेछ?
हाम्रो अर्थमन्त्री चाहिँ पश्चिमा राष्ट्रहरूसँग गएर होइन किन पर्यो यो थिएन योभन्दा पहिले, उसो भए योभन्दा पहिले वैज्ञानिक युगमा हामी रहेछौँ नि त।
त्यो त नयाँ व्यवस्था आएपछि त त्यो त प्रसव पीडा हो, केही समय त समस्या भइहाल्छ नि।
योभन्दा पहिला 14 अञ्चल 75 जिल्ला जो थियो, 14 अञ्चल 75 जिल्लाको खाकामा हामीले अधिकार निक्षेपीकरण गरे भए के हुन्थ्यो? केन्द्रदेखि जिल्लादेखि तल वडा लेभलसम्म पुरानो गाविसलाई हामीले अहिलेको अधिकार दिए भए के हुन्थ्यो त?
आखिर अञ्चलको नाममा पनि त देश टुक्रेकै रहेछ नि त, गाविसको नाममा टुक्रिएको रहेछ।
होइन, अधिकार टुक्रिया थियो, अधिकार टुक्रिया थियो, अर्थतन्त्र नेपालले धान्न नसक्ने गरी टुक्रिया थिएन नि, चलि नै रहेको थियो नि, अधिकार दिएको थिएन।
कहाँ चलेछ नेपालको विकास? हेर्नुहोस् त, नेपाल कहाँ छ?
मैले फेरि पनि भने अहिलेभन्दा पहिला निकै थियो, तर त्यतिले पुग्दैन।
के थियो त?
मैले भनिहालेँ नि अघि, जस्तै कृषि हजुर
गरिबी थिएनन्, गरिबी थिएनन्, पछौटेपन थिएनन्,
कम थियो, अहिलेको तुलनामा निकै कम थियो।
स्वास्थ्य चौकीहरू धेरै थियो, शिक्षालय थियो।
जस्तो मैले यहाँलाई उदाहरण दिन्छु, अहिले पनि विशेष गरी तराईका साथीहरू हेर्नुहोस्, तुलनात्मक रूपमा कुरा गरेँ है मैले,
अहिले त धेरै देशले धेरै फड्को मारेको छ गोविन्दजी। तपाईँको पहिला राणाको परिवारले मात्र पढ्न पाउँथ्यो कुनै जमानामा,
जनसङ्ख्याको आधार हेरौँ न त हामीले, त्यो बेलाको शासकहरू गलत भएर त होइन, अहिले होइन, अहिले प्रदेशमा अहिले करिब करिब 63% शिक्षित छन् जो आँकडा आएको छ।
अहिले नपढ्ने बच्चाहरू को छन्? बालबालिकाहरू सबै पढ्छन्, हेर्नुहोस्, जन्मेदेखि स्कुल जान्छन्। त्यो त परिवर्तन हो नि त।
त्यो बेलाको जनसङ्ख्या हेरौँ राणा शासनको पालामा ठिक हो, राणा शासनहरूले जो शासकहरू थिए तिनीहरूले नेपाली जनताको छोरीछोरीलाई पढ्न दिएन, त्यो अपराध थियो, त्यस कारण त्यो सत्ता गयो। 7 सालपछि पनि हाम्रो नेपाल तुलनात्मक रूपमा मैले भने अहिलेभन्दा बरु सुरक्षित कहाँ थियो भन्दा तराईमा प्रत्येक जिल्ला सदरमुकाममा हस्पिटल थियो, जिल्ला जनस्वास्थ्य थियो, बाटो पिच थियो, बत्ती थियो, पहाडमा कम थियो, विकासका आधारहरू उद्योग धन्दा कलकारखाना थिए। तर अहिलेको जनसङ्ख्या आधारमा ती पुग्थे भन्ने कुरा होइन, होइन?
अहिले त सडक सञ्जालले मुलुकका विभिन्न जिल्लाहरू छुइसक्यो, जम्मा दुईटा मात्र जिल्ला छ सडक सञ्जालले छुनलाई।
हो हो, यो त समयक्रममा आफै विकास भएको यो नीतिद्वारा, राज्यको नीतिद्वारा विकास हुनुपर्थ्यो र समय सापेक्ष विकास हुनुपर्थ्यो। मूल एजेन्डा यहाँ कहाँ टुट्यो भने हामी नेपालले आफ्नो राष्ट्रिय नीति बनाउन सकेनन् अहिलेसम्मका पार्टीहरू। योभन्दा गुणात्मक रूपमा योभन्दा हजारौँ गुणा माथिमा विकास हुन्थ्यो, शासकहरूले गरिदिएको भए, नीति ल्याइदिएको भए।
यहाँको शासकहरू, अहिलेसम्मका शासकहरूले पनि के नीति बोक्दै त भन्दा विदेशी शक्तिको भक्ति बेगर के पनि गर्न सकिन्न भन्ने जो लिएर आए, उनीहरूको निर्देशन बेगर यहाँ कुनै पनि नीति नबनाउने जो पोलिसी यिनीहरूले लिए त्यो पोलिसी अवरोध भयो। त्यसकारण तुलनात्मक रूपमा मैले भनेको अहिलेभन्दा पहिला बरु ठिकै थियो, तर यथास्थितिमा हामी पहिलाको जस्तो हुनुपर्छ भन्ने होइन। हामी अग्रगामी भएको हुनाले योभन्दा गुणात्मक रूपमा हामी चाहिँ जो अहिले विश्वका शक्ति राष्ट्रहरू जो छन् तिनको तुलनामा तिनीहरूभन्दा राम्रो हुनुपर्ने भएको हुनाले निकै शक्तिशाली शासक यहाँ जन्मिनुपर्छ। त्यो भनेको 21औं शताब्दीका यहाँ जो नेपालीहरू छन्, जो युवाहरू छन्, नयाँ सोचका साथ अगाडि आउनुपर्छ भन्ने हो।
त्यो भन्नुको मतलब तपाईँले त्यो पुरानो जुन खालको चाहिँ चिजलाई राम्रो भन्नुभएको छ, शक्तिशाली शासक भने के राजतन्त्र हो, राजा हो, के हो त त्यसो भए?
होइन, शक्तिशाली शासक भनेको अब कस्तो हुनुपर्छ भने नेपाली जनताले चुनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ। राष्ट्रपतीय प्रणालीमा जानुपर्छ। जनताले चाह्यो भने 5-5 वर्षमा आफ्नो शासकहरू फेर्न पाउनुपर्छ,
अहिले पनि त प्रधानमन्त्री फेर्न पाउँछन्।
फेर्न पाउँछन्। तर संसदीय व्यवस्था भएको कारणले गर्दा यी संसदको जुन अभ्यास छ हो, यहाँ वैदेशिक शक्ति खेल्ने अवसर छ प्रशस्त मात्रामा, जो राष्ट्रपति शासनमा हुँदैन। त्यसकारण अबको विकल्प भनेको राष्ट्रपतीय शासन हो। त्यसलाई हामीले के भनेको छ भने विश्वमै पुरानो गणतन्त्र, लोकतन्त्र, राजतन्त्र या प्रजातन्त्र होइन, नेपालको कन्टेस्टमा नेपालको मौलिक नाम नेपाल तन्त्रको राज्य व्यवस्था हुनुपर्छ भनेको छ। यसले के गर्छ, पुराना शासकहरू जो गलत शासकहरू अहिलेसम्म चाहिँ यो प्रजा, यी जनता, यी के पनि होइनन् भन्ने जो नेतृत्व गरेका जो नेताहरू छन् यिनीहरूलाई सखाप बनाउने नेतृत्व अब जन्मिन्छ। त्यो शक्ति भनेको हामी अघि पनि भने, मैले फेरि पनि भन्छु, आजसम्मका पुराना सत्ताहरूले गरेका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्दै नयाँ शासन व्यवस्थामा जानु नै 21औं शताब्दीको मुक्ति हो। त्यो भनेको नेपालमा रहेका वैदेशिक शक्तिका 29वटा संरचना ध्वस्त पार्दै, त्यो ध्वस्त फेरि कसले पार्छ, म यहाँलाई ल्याउँ, वैधानिक विद्रोह हामीले नाम दिएका छौँ। हेर्नुहोस्, वैधानिक विद्रोह मलाई धेरै साथीहरूले भन्छन्, सम्भवतः यो तपाईँलाई प्रश्न सोध्ने मौका मैले दिनु होला, विद्रोह वैधानिक हुँदैन। हामीले भनेका छौँ नेपालका सम्पूर्ण राष्ट्रवादीहरू, सुरक्षाकर्मीहरू, नेपाली सेना, प्रहरी, सशस्त्र सुरक्षा निकायका जति पनि र नेपाललाई माया गर्ने, नेपालको विषयमा नेपालले निर्णय गर्नुपर्छ भन्ने जो राष्ट्रवादी नेपालीहरू छन् उहाँहरूको एउटा मोर्चा बनाएर वैदेशिक शक्तिको अहिलेको 29वटा संरचनालाई ध्वस्त पार्नलाई हामी अगाडि बढ्नुपर्छ। त्यो ध्वस्त नपारेसम्म नेपाल मुक्त हुँदैन भनेका छौँ। यसको लागि पूर्व राजा ज्ञानेन्द्रलाई मैले फेरि पनि यहाँबाट भने, उनी पनि यो मोर्चा नागरिक शक्ति केन्द्र हाम्रो पार्टी नेपालको सदस्य बनाउनुपर्छ र एउटा मोर्चा बनाएर उनी पनि नेपाल राष्ट्रको मुक्तिको लागि वैदेशिक शक्तिका विरुद्ध उनी पनि लड्न आउनुपर्छ। उनी पनि एउटा शक्ति हुन्। त्यसकारण हामीले त खुल्ला आह्वान गरेका छौँ यो टेलिभिजन मार्फत। फेरि पनि यहाँले रोके, मैले भने को हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली बोक्ने मान्छेहरू, को राज संस्थावादीहरू, को राष्ट्रवादीहरू आउनुहोस्, एउटै मोर्चा बनाऊ
गोविन्दजी, हामी विश्रामतिर लाग्दैछौँ, विश्रामपछि फेरि हामी उपस्थित हुनेछौँ।
प्लिज।
दर्शक महानुभावहरू, आज हामी संवाद गरिरहेका छौँ हाम्रो नेपाल पार्टीका संयोजक गोविन्द बोहरा ब्रह्माण्डसँग। उहाँसँगको संवादको सिलसिला जारी नै रहनेछ, तर पालो भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ हाम्रो नेपाल पार्टीका संयोजक गोविन्द बोहरा ब्रह्माण्डसँग। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। गोविन्द बोहरा, तपाईँको नाम पनि ब्रह्माण्ड, पार्टी पनि हाम्रो पार्टी नेपाल।
हजुर,
फेरि तपाईँहरू के भन्नुहुन्छ भने नयाँ विश्व निर्माणका लागि नयाँ राजनीति र सम्पूर्ण वर्गीय मुक्तिको लागि तपाईँहरूको पार्टी, तपाईँहरूको राजनीति भनिरहनु भन्नुभएको छ।
हो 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 हो
तपाईँहरू सबै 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 मान्छेको विरोध गर्नुहुन्छ, वर्गको विरोध गर्नुहुन्छ, पार्टीको विरोध गर्नुहुन्छ, दलहरूको विरोध गर्नुहुन्छ, व्यवस्थाहरूको विरोध गर्नुहुन्छ।
हो।
तपाईँहरूलाई गणतन्त्र मन पर्दैन, तपाईँहरूलाई धर्मनिरपेक्षता पनि मन पर्दैन, तपाईँहरूले सङ्घीयताले पनि तपाईँहरूलाई पोल्छ। भनेपछि तपाईँहरूलाई चाहियो के?
हामीलाई सबभन्दा पहिला के चाहियो भने जो कम्युनिस्ट जन्मे कार्ल मार्क्सको पालाबाट, त्योबाट मुक्ति चाहियो। त्यो मुक्ति भनेको विचारको मुक्ति हो। गलत विचार घुसाइयो, वर्ग सङ्घर्ष भनेर गलत व्याख्या ल्याइयो।
विचारको मुक्ति भन्नाले के?
हो होइन, मैले भनेको होइन, वर्ग सङ्घर्षको जो विचार कम्युनिस्टहरूले लिएर आयो नि, त्यो विचारको हामीले चाहिँ अन्त्य भन्यौँ।
विचारविहीन, विचार शून्य
यो भनेको के हो त भन्दा वर्ग भनेर यहाँ गलत परिभाषा कसरी गरियो, म हो यही भन्छु।
के रहेछ त वर्ग?
गलत भनेको वर्ग भनेको परिभाषा के हो भने हामी भन्छौँ हामी मान्छे वर्ग, अर्को चारखुट्टे जनावर वर्ग हुन्छ, आकाशमा उड्ने पन्छी वर्ग हुन्छ। वर्गको परिभाषा भनेको फरक फरक गुण, चरित्र र अस्तित्व भएका समूहहरू
तपाईँले त फेरि अनौठो खालको कुरा गरिरहनु भएको छ, तर कार्ल मार्क्सले जुन 1818मा जन्मिएका र 1883मा मृत्यु भएका कार्ल मार्क्सले भनेको कुराहरू त धेरै मान्छेले अहिले विश्वव्यापी रूपमा लिइरहेछन्, विश्वभर प्रभाव परिरहेको छ कार्ल मार्क्सको दर्शन, विचार, सिद्धान्तले। उसले त के भन्छ भने तपाईँको चाहिँ उत्पादनका साधनहरूमा समान खालको सहभागिता जनाउने समूह अथवा व्यक्तिहरूको समूहलाई वर्ग भन्छन्। अब उसले त ह्याप्स र ह्याप्स नटको कुरा गरिरहेछन्, हुने र नहुने खालका दुईवटा वर्गको कुरा गरिरहेछन्, प्रोलेटेरिएट र बोर्जुएजको। तपाईँहरूको कुरा त अलिक अनौठो अनौठो लाग्छ नि,
हो, हामीले गलत गएको बाटोलाई सोझ्याउन खोज्यौँ, यही हो। जस्तो कार्ल मार्क्सको सबभन्दा गल्ती के भयो भने त्यो बेलामा ठिक थिए कार्ल मार्क्स, किन त्यहाँ मालिकले श्रमिकलाई शोषण गरेका थिए, मालिक र श्रमिक बीचको चाहिँ अन्त्य हुनुपर्छ भन्ने मूल कुरा त्यही हो। र त्यहाँ वर्गको परिभाषा ल्यायो, हुने खाने वर्ग र गरी खाने वर्ग भनेर। हामीले आज कस्तो अभ्यास गर्दैछौँ भने यहाँ हुने खाने र गरी खाने हुँदैन, यहाँ सबै गरी खाने मात्र हुनुपर्छ। त्यसको लागि कार्यक्रम छ हामीसँग। यो विचारबाट मैले यो अलि प्रश्न आएँ।
के कार्यक्रम छ?
यहाँ सबभन्दा पहिला चाहिँ वर्गको परिभाषा मैले फेरि पनि जोडेँ। जसरी फरक फरक गुण चरित्र र अस्तित्व भएको, जस्तो मान्छेको गुण चरित्र अस्तित्व जनावरसँग मिल्दैन, त्यस कारण हामी मान्छे वर्ग, त्यो कुकुर जनावर वर्ग, चारखुट्टे वर्ग। आकाशमा उड्ने पन्छीको गुण चरित्र र अस्तित्व अरूसँग मिल्दैन, त्यसकारण त्यो चरा वर्ग। रुख माटो, यो संसारमा यस्ता लाखौँ वर्गहरू छन्, यसलाई भनिन्छ वर्ग।
तर तपाईँले जे भनिरहनु भएको छ नि, रुखले, चराले, माटोले, डुङ्गाले मान्छेमाथि दमन गरेको छैन, मान्छेले मान्छेमाथि दमन गरेको छ नि त, यो पो हो त कुरा।
हो हो हो, यहाँ होइन, मान्छेले तिनीहरूमाथि दमन गरे, प्राकृतिकमाथि दोहन गरे, जो गर्नु हुँदैन थियो उनीहरूले।
त्यो गरिरहेछ, तर सबैभन्दा ठुलो समस्या मान्छेले मान्छेमाथि दमन गरिरहेछ, विभेद गरिरहेछ।
त्यही त मान्छे हो त, हो त, हो त, ठिक हो त।
त्यो जातीय विभेद छ, त्यो लैङ्गिक हिसाबले विभेद छ, वर्गीय विभेद छ, हरेक हिसाबका विभेदका स्रोत छ।
मैले यही कुरा जोड्दैछु, यो विभेद गर्ने वर्ग विश्लेषण जसरी आयो कम्युनिस्टहरूले गरेर, यो धोकापूर्ण भयो। यो मान्छेमाथि माथि होइन, प्रकृतिमाथि पनि उनीहरूले धोका दिए, प्रकृतिमाथि पनि दोहन गरेर यो कुरा चाहिँ साइकोलोजिक रूपमा जोडिन्छ, मान्छेमाथि त स्वतः भयो। त्यसकारण वर्गको हामीले सम्पूर्ण वर्गीय मुक्ति भनेको मान्छे मान्छे जस्तो हुनु पर्यो, जनावर जनावर जस्तो हुनु पर्यो, प्रकृति प्रकृति जस्तो हुनु पर्यो। यो वर्गीय मुक्तिको विचारको बाटोमा हामी छौँ। यो विचारको बहस फरकतिर जान्छ।
तर बोहराजी, तपाईँले जे विचार व्यक्त गरिरहनु भएको छ, तपाईँले मान्छेले मान्छेमाथि दमन गरेको कुरालाई तपाईँले कुनै चराचर जगतसँग जोडिरहनु भएको छ, प्रकृतिसँग जोडिरहनु भएको छ।
त्यसकारण
यो तपाईँको यो चाहिँ यो विचार चाहिँ तपाईँको ठिक विचारहरू होइन, ठिक विश्लेषण होइन, जुन वस्तुनिष्ठ वैज्ञानिक विश्लेषण छैन।
हो नि,
यस विचारलाई त मान्छेहरूले त पत्तनवादी विचार छन्, अहिलेको प्राज्ञिक समाजले यही ठान्छ। हेर्नुहोस्,
यसकारण त संसार समस्यामा गयो। अहिलेका प्राज्ञिक भन्ने बित्तिकै उहाँहरूले भनेको कुरा ठिक भन्ने भएदेखि ठिक आजको संसारलाई हेरौँ न त हामीले।
तपाईँले कताको समस्या कता लगेर जोड्नुहुन्छ, सामान्यकरण गर्नुहुन्छ क्या तपाईँले?
होइन, मैले के भने भने फिलोसफिकल्ली दर्शनबाट के जन्मिने समस्याहरू निक्लिने विचारहरू विकास भए। हामीले हल हुने विचारको कुरा गरिरहेछौँ। यो विधि हो, यो प्रयोग हो यो। त्यस कारण हामीले के भन्यो भने मान्छे मान्छे जस्तो हुनु पर्यो भन्यो। अहिले हामी आकारका मान्छे छौँ, हामी गुणवत्ता मान्छे छैनौँ। गुणवत्ता मान्छे कहाँबाट भएन? विचारबाट भएन। यसका यावत पाटाहरू छन्। हामी सही मान्छे हुने भनेको हामीले त भन्यौँ, एक मानसिक रूपमा स्वास्थ्य हुनुपर्छ, दुई हेल्दी ह्याप्पिनेस हुनुपर्छ, तीन मान्छे सृजनशील हुनुपर्छ, चौथो मानवतावादी हुनुपर्छ, पाँचौँ प्रकृति प्रेमी हुनुपर्छ, छैटौँ आध्यात्मिक हुनुपर्छ मान्छे भन्यौँ। यो छवटा गुण र चरित्र विकास हुनलाई हामीले छवटा वैचारिक हतियार समेत विकास गरेका छौँ। सुरुमा भने हामीले चाहिँ रेकी लगायत अरू चाहिँ बहुउपयोगी स्वास्थ्य पद्धति भनेका छौँ, दुई साइको साइबरनेटिक्स छ, तीन माइन्ड टेक्नोलोजी छ, चार योग र ध्यान छ, पाँच प्राकृतिक जीवन कलाको सिद्धान्त छ, छ अध्यात्म साधना छ। यो छवटा चाहिँ वैचारिक हतियारको प्रयोगद्वारा मान्छेमा छवटा गुण र चरित्र विकास हुन्छ। त्यो छवटा गुण र चरित्र विकास भएको मान्छे मात्र मान्छे हो भनेका छौँ हामीले। त्यसकारण आज ठुला बडा भने सबै कथित हुन्, यो संसारलाई दोहन गर्ने मान्छेहरू बढी विकास भए र त भने आज चाहिँ स्टेफन हकिन्स अस्ति बितेर जानुभयो, उहाँले भन्नुभयो अबको 300 वर्षबाट 1000 वर्षभित्र मानव जाति लोप भइसक्छ, यो दुनियाँलाई तिमीहरूले बदल, यो बदल्नलाई के के गर्नुपर्छ उहाँले बाटो समेत दिएर जानुभएको छ। त्यसकारण नयाँ विचार, पुरानो विचारलाई हामीले चुनौती दिँदै नयाँ विचारको प्रयोगद्वारा हामी गलत कहाँ भएको छ त्यो इङ्गित गर्दाखेरि आजको संसारलाई उल्टो लाग्नु स्वाभाविक हो। आजका प्राज्ञिकहरूले भोलि त्यो कुरा बुझ्छन्, अहिलेको नयाँ पुस्ता हाम्रा पुस्ताहरूले बुझेका छन्, त्यसकारण हामी जन्म्यौँ नि।
तपाईँले अहिलेका प्राज्ञिक पढे लेखेका मान्छेहरू जो विश्लेषण गर्छन्, अध्ययन अनुसन्धान गर्छन्, अब उहाँहरूलाई विचार पनि नमान्ने, तपाईँहरूमा यो पार्टीको नाममा नयाँ अहङ्कारवादको हिसाबले लिनुभयो हो?
यो त प्रयोग हो,
तपाईँहरूमाथि तपाईँहरूको अहङ्कार हो?
होइन? हामीले भन्यौँ नि, अहङ्कार भनेको आज हाम्रो पार्टी नेपालको सदस्यहरू हेर्नुहोस्, आज मनोक्रान्तिका मेम्बरहरू हेर्नुहोस्, कैयौँ मेम्बरहरू, हामी मनोक्रान्तिबाट जन्म्यौँ। हाम्रा गुरु डाक्टर योगी विकासानन्द हुनुहुन्छ जो नेपालको मनोक्रान्ति दर्शनका द्रष्टा हुनुहुन्छ, उहाँबाट जन्म्यौँ हामी। आज मनोक्रान्तिका मान्छे हेर्नुहोस् र हाम्रो पार्टी नेपालका सदस्य हेर्नुहोस्, अनि अरू विचार मान्ने मान्छेहरू समाजमा तुलना गरौँ न।
हाम्रो पार्टी नेपालका मान्छेहरू र मनोक्रान्तिका मान्छेहरू संसारमा हाँसी हाँसी खुसी खुसी बाँची बाँचिरहेछन्। उहाँहरू अरूलाई दुःख पीडा दिँदैनन्, आफू रम्दै संसारलाई रमाउँदै संसारलाई बचाउँछन्। आज अरू विचार बोक्ने मान्छेहरू हेरौँ त, रोगी दुखी पीडित आजको अरू त अरू मैले भने मलाई यो भन्न हुन्थ्यो हुन्थेन, आजका ठुला पार्टीका नेताहरू चाहिँ रोगी यो यो रोग छ भनेर त पत्रिकाले सार्वजनिक गर्दैन त। नेतृत्व भएर रोगी हुन पाइन्छ? हाम्रो दावा हो यो। हाम्रोमा त रोगी भयो भने नेतृत्व हुनै पाइँदैन। यो समाजमा देखिने कुरा हो, यो दावा होइन, यो घमण्ड होइन, हाम्रो प्रमाण हो। हामीलाई समाजमा हेरियोस्, हामीले समाजमा कहाँ बिगार्छ। हामी त समाजलाई विकृत समाजलाई बनाउँछौँ। यो प्रयोग हो, प्रयोगले देखिने कुरा हो, हाम्रो समाज देखिन्छ। त्यसकारण हामी नयाँ छौँ, विचारमा नयाँ छौँ, राजनीतिक कार्यक्रममा नयाँ छौँ, पुरानो सत्ताको विकल्पमा हामी आएका छौँ। त्यसकारण हामी दावाका साथ भन्छौँ, नेपालवाद र नेपालतन्त्र अबको राज्य सत्ताको विकल्प हो।
के हो यो नेपालवाद भनेको?
यसको यही समाजवादी अर्थव्यवस्थाभन्दा फरक
के हो त्यो भन्नाले?
हामीले त भनेका छौँ, समाजवादले श्रमिकलाई मालिक हुन दिन्न, श्रमिकहरूलाई जन्जिरले बाँधेर राख्छ समाजवादी अर्थतन्त्रले भनेका छौँ हामीले।
त्यसो भए यो पुँजीपति वर्गको सबै सम्पत्ति खोज्ने हो?
खोज्ने होइन, पुँजीपतिको सम्पत्ति प्रयोग गर्दै पुँजी नभएकाहरू पुँजीपति बन्ने हो, यो प्रयोग हो। यो हामीले भने। त्यस कारण हाम्रा उद्योग धन्दा कल कारखानामा हेर्नुहोस्, अहिले हामीले भन्यौँ अहिले पहिलो चरणमा हामी सामूहिक उत्पादन हाम्रो नीति छ।
के छ तपाईँहरूले के गरिरहनु भएको छ त्यसको बारेमा के छ?
पहिलो चरणमा अहिले के भनेको छौँ, कुनै पनि उद्योग धन्दा कल कारखानामा अब श्रमिकको तलब बढाउने होइन, श्रमिकलाई बाँच्न सक्ने आधार त अहिले तयार गर्नुपर्छ, तर न्यूनतम तलब त चाहियो। अहिलेको चाहिँ 14,000ले पनि पुग्दैन, यसलाई कम्तीमा पनि 30,000 त पुर्याउनुपर्छ। तर पनि त्यो उद्योग धन्दा कल कारखानामा श्रमिकहरूको वस्तुमाथि स्वामित्व हुनु पर्यो, अर्थात् कुनै पनि श्रमिकले 50% आर्थिक लगानी गर्न पाउनुपर्छ। अब एउटै उद्योगको मालिक एउटै व्यक्ति हामी हुनै दिउन। मैले त उदाहरण दिएर भन्छु, मार्जन चक्रपथको चाहिँ धुमारेको के अरे यो चप्पल कारखानानिर जो चप्पल फ्याक्ट्री छ किरण सु, त्यहाँ 3,000 मजदुर छन्। 3,000 मजदुरले 50% त्यहाँ चाहिँ सेयर माग गर्दैछन्। अस्ति भर्खर हामीले बैठक सिद्ध्या छौँ। मैले सुनेको छु त्यहाँको लगानी करिब 30 करोड भन्ने छ, 15 करोड। अब 3,000 त्यहाँ श्रमिकहरूले 15 करोड लगानी हाल्दा एकजना श्रमिक बराबर 50,000को सेयर पर्दो रहेछ। को श्रमिकले चाहिँ त्यहाँ 50,000 हाल्न सक्दैन, तलबाट काटिन्छ महिनाको अहिले 2-2 हजार काटा।
तपाईँले पार्टी खोल्नु भएको छ, राजनीति गर्नु भएको छ, तपाईँले चाहिँ श्रमिकको लागि के गर्नुभएको छ?
यही कुरा गऱ्यौँ, श्रमिकलाई मालिक बनाउने कार्यक्रम पेश गऱ्यौँ
कतिवटा मालिकहरू उत्पादन गर्नुभयो तपाईँले?
हामीले। खुला रूपमा भन्छौँ, अहिले चुनौती नै दिन्छन्। युनिभर्सल क्याफे हेर्नुहोस्, हाम्रो 6वटा चेन रेस्टुरेन्ट छ, त्यहाँ अहिले 50% त्यहाँका
त्यो श्रमिकका नाममा छन् कि तपाईँका नाममा छन्?
श्रमिकका नाममा छन्। होइन, मेरो नाममा भन्दा पनि त्यहाँ सञ्चालक साथीहरू अरू 7 जना हुनुहुन्छ, उनीहरू नेपाली जनता हुन्, नेपाली नागरिक हुन्, उहाँहरू विभिन्न जिल्लाको हुनुहुन्छ।
ती तपाईँका आफन्तहरू साथीभाइहरू हुनु होला होइन?
तर खुसीको कुरो त्यहाँ अरू रेस्टुरेन्टमा यस्तो समस्या छैन।
केही न केही साइनो सम्बन्ध होला, नजिकको होला, निकटको होला,
हो, नेपाली नागरिकको हाम्रो साइनो यो पूर्वीय सभ्यताको साइनो छ, राष्ट्रवादी नेपालीको साइनो छ। हामी गरिखानी नेपाली हो, यहीँ श्रम गर्ने, विदेश नजाने, राष्ट्रिय पुँजी लगानी।
ससुरालीपट्टिको साइनो सम्बन्ध होला।
ससुराली छैनन्, माफ गर्नु होला, मेरो ससुराली छैन।
बिहे गर्नु भएको छैन?
भएको थियो, 59 सालमा भएको थियो।
कहिले? किन? डिभोर्स भयो?
अब अहिले यो कुरा नगरौँ,
व्यक्तिगत कुरा हो, त्यतातिर नलागौँ,
नलागौँ, राष्ट्रको कुरा गरौँ न।
देशको कुराहरू। अब तपाईँहरूले सङ्घीयताको त विरोध गर्नुहुन्छ, सङ्घीयता चाहिँ किन विरोध गर्नुपर्छ तपाईँहरूले?
अहिले किन भन्ने कुरा त अहिले होइन, ए हो, त्यो पर्ने हो, त्यही त हामीले हाम्रो क्लास छ क्या, हाम्रो क्लासमा चाहिँ हामीले त्यही सिकाउँछौँ, गर्न पर्ने एउटा, हुनुपर्ने एउटा, भइदिन्छ अर्को।
जसले त देश जोड्छ, नयाँ एकता ल्याउँछ, शक्तिको विकेन्द्रीकरण गर्छ, के भइरहेछ नेपालमा?
किन हुन्छ भन्दा जो शासकहरू कमजोर भएपछि यस्तो हुन्छ, विचारविहीन, योजनाविहीन, नेतृत्वविहीन मान्छेहरू। मैले त व्यङ्ग्य गरेर भन्छु, नीति बेगारका नेतृत्वहरू अहिले भएको कारणले गर्दा
बरु सङ्घीयतालाई सुधार गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो, यसलाई संशोधन गर्नु पर्यो भन्ने हो नि त। किन सङ्घीयता खारेज भन्ने मुद्दा तपाईँको यो सङ्घीयता खारेज गर्नु पर्यो भनेर नारा लगाउँदै हुन्छ?
यस्तो यस्तो भयो, योभन्दा
विद्यासुन्दर शाक्यले काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा काम गर्न सकेन भनेर अब के काठमाडौँ महानगरपालिकाको अफिसै हटाइदिने, मेयर पो चेन्ज गर्ने हो त?
यस्तो भयो नि, ठिक हो, यहाँको भनाइ ठिक हो।
हो, मैले भन्नु सङ्घीयता त तपाईँको खारेज गर्ने, सङ्घीयताको विरोध गर्नुभन्दा यो सङ्घीयतालाई अलि राम्रो हिसाबले चलाउँ भन्ने खालको, नेतृत्व अलि राम्रो दिउँ भन्ने खालकोतिर जाँदा ठिक होला कि गोविन्दजी?
अब यो कुरा ठिक थियो त, यहाँ बिगारे पुरानो शासकले कहाँ बिगारे भने अहिलेको संहिताभन्दा पहिलाको मोडल राम्रो थियो नि त।
केले बिगार्यो?
75 जिल्ला जो 14 अञ्चल जो वडा गाविस संरचना जो हाम्रो थिए, त्यसलाई अधिकार दिए के हुन्थ्यो?
कहाँ राम्रो छ नि त?
अहिले
जसले पुरानो सत्ताबाट फाइदा लियो उसको लागि त राम्रै छ भन्छ।
अधिकार थिएन पहिलाको गाविस अध्यक्षलाई, वडाको अध्यक्षलाई अहिलेको जस्तो अधिकार थिएन होइन। अहिलेको संहिताको विकल्प त्यो थियो, त्यसलाई बिगारेर अहिले संहिताको जो मोडल ल्याए, यो संहिता नेपालले ल्याएको थिएनन्। जसरी यो नागरिकता ऐन मैले अघि देखाएँ, यो जसरी दिल्लीबाट ड्राफ्ट भएर आयो, सङ्घीयता पनि युरोपियन युनियनबाट चाहिँ ड्राफ्ट भएर आयो नेपाल।
कसरी दिल्लीबाट ड्राफ्ट भएर आयो? तपाईँलाई मुद्दा लाग्छ अहिले त, ऐन कानुन अलिक कडा छ हेर्नु।
ल म मुद्दा खेल्न तयार छु, म मुद्दा खेल्न तयार छु। यो फेरि पनि तपाईँको टेलिभिजन देखाउनु होला। यो नेपालमा ईश्वर पोखरेल भन्ने गृहमन्त्री कहिले भए, कावा हो भने कावा कहिले भए मलाई भन्ने होला। यो गृह मन्त्रालयबाट ड्राफ्ट हुनु पर्यो। आज गृह मन्त्रालयमा यो ड्राफ्ट छ कि छैन हेरौँ, गृह मन्त्रालयले संसद सचिवालयमा दर्ता गरेको कि हेरौँ। म मुद्दा लड्न तयार छु, म यहाँ कानुनी रूपमा लड्न तयार छु।
सामान्य मिस्टेक होला नि त कम्प्युटर टाइपिङ गर्नेले।
यो पाइन्छ, सुधार्नु पर्यो नि त, हामीसँग माफ माग्न आउनु पर्यो अहिलेको सरकार। त्यसकारण सङ्घीयता पनि अहिलेका ठुला नेताहरूले भने त, काङ्ग्रेस एमाले भने, माधव नेपालले भनेका भनेकै छन्, हाम्रो चाहिँ नेपाली काङ्ग्रेसका शशाङ्क कोइरालाले भने भनेकै छन्।
तपाईँले यो लाग्दैन यो सङ्घीयता भनेको काङ्ग्रेसले रुचाएको छैन, एमाले रुचाएको छैन, यहाँ तर अधिकांश जनताले रुचाएको छन् भन्ने लाग्दैन?
लाग्दैन। किन लाग्दैन भने होइन, यो उहाँहरूले यो यस्तो भयो, यो होइन
यो त जनताको बलमा आएको नि त, जनआन्दोलनको बलमा आएको नि त। न तपाईँले सङ्घीयता मनपर्छ तपाईँ राजनीति गर्नेहरूलाई, न नेपालका पार्टीहरूलाई मनपर्छ,
होइन, यो यस्तो विकृत कुरा कसलाई मनपर्छ? नेपाली जनताको इच्छा हो।
तर जनतालाई मनपर्छ। यो विकृत होइन हेर्नुहोस्,
यसको विषयमा एउटा कुरा ओपन सेक्रेट गरौँ न, ओपन सेक्रेट के गरौँ भने ठिक छ त, यसो गरौँ न त हामीले, ल ठिक छ त अनुसार मैले माने यो कुरा।
यसलाई कसरी विकृत भन्ने? सङ्घीयता इन्डियामा छ हेर्नुहोस्, अरू देशमा छ, स्विजरल्यान्डमा छ, अमेरिकामा छ, कसरी विकृत भयो त्यहाँ? सङ्घीयताले त्यहाँ देश उलट पुलट भएको छ, राम्रो भएको छ, समुन्नत भएको छ।
ल नेपाली जनताले यस्तो गरौँ, 2072 असोज 3 गतेभन्दा अगाडि नेपाली जनताले सुझावहरू दिएका थिए भनेको छ, 2 लाख सुझाव आएको थियो। त्यो सुझावलाई कहाँ हेरियो? नेपाली जनताले के सुझाव दिएका थिए? सङ्घीयता र धर्मनिरपेक्षता चाहिन्छ चाहिँदैन, अथवा गणतन्त्रै चाहिन्छ चाहिँदैन त त्यहाँ सोधेको थिएन भनेको थियो होला नि त।
किन गयो होला त्यसो भए?
हो, यही हो। मैले फेरि पनि भने, यहाँ रूपमा, यहाँ बाहिर आकारमा नेपाली जनता, नेपालको सरकार छ, यसको आत्मा, यसका भित्रका संरचना वैदेशिक शक्तिका संरचना छन्। समस्या यही हो। त्यसकारण यहाँ नेपाली जनता सत्तामा छैनन्। मैले त बारम्बार भनेको छु नि, अहिलेका प्रधानमन्त्री जेलमा हुनुपर्थ्यो, म बाबा जेल हाल्छु अहिले पनि।
कहिले थियो र नेपाली जनता सत्तामा?
यिनी 28 साल झापाका अपराधी हुन्, यिनले मान्छेको टाउका काटे।
के अपराध गर्नुभयो उहाँले?
त्यो बेला नेपाल सरकारले दिएको अधिकार हो नेपाली जनताका जमिनहरू धेरै राख्न पाउने नेपाल सरकारको त्यो बेला कानुन छ।
तपाईँसँग सबुत प्रमाण छ नेपालका प्रधानमन्त्रीलाई अपराधी भन्ने? तपाईँ त्यस्तो भन्न मिल्छ?
अपराधी होइन, मिल्छ। किन कम्युनिस्ट पार्टीको दस्तावेजमा, सुरेन्द्र केसीको चाहिँ दस्तावेजमा लेखिया छ, नेपाल कम्युनिस्ट पार्टीको दस्तावेजमा लेखेको छ, उनी झापा आन्दोलनमा आन्दोलन घटाएर 9 जना मान्छेको टाउका काटेर उनी भागेका छन्, मोर्चा सम्हालेका छैनन्। त्यहाँ मोर्चा त त्यसपछि सीपी मैनाली र राधाकृष्ण मैनालीले मोर्चा सम्हालेका छन् र सीपी मैनाली र राधाकृष्ण मैनालीलाई प्रहरीले पक्राउ गरेका छ। उनीहरू राजनीतिक बन्दी त्यसकारण हुन्। केपी ओली त भागेका हुन् यिनी, यहाँबाट भागेर तिनी 2030 सालमा चाहिँ रौतहटमा त्यहाँ डकैती हुँदा प्रहरीले डकैती खोज्दाखेरि चाहिँ यिनलाई फेला पारेको छ। यिनी समेत अर्को एकजना चाहिँ त्यताका मान्छे फेला पारेका छन्। त्यस कारण यिनी आन्दोलनका भगौडा हुन्, बरु यिनी त्यहीँ शहीद भए हुन्थे, टाउका काटेर त्यहाँ चाहिँ सीपी मैनाली र राधाकृष्ण मैनाली जसरी अगाडि बढाए हुन्थे। यिनी त भगौडा भएको कारणले यिनलाई अपराधको संज्ञा पुगेको छैन भन्ने हो म। यस्ता मान्छे नेपाली जनताले अहिले प्रधानमन्त्रीको रूपमा चाहिँ पाउनु हाम्रो लागि अहिले चाहिँ हामीले गतिविधि बिहोरेनौँ। आज यहाँ चाहिँ कोही बिमस्टेक भन्छ, कोही चाइनाले हस्तक्षेप गर्छ, कोही वेस्टर्न इन्डियन मार्फत छिर्छन्। हाम्रो दुर्भाग्य हेरौँ, हामीले केही निर्णय गर्न पाएको छौँ? हाम्रो निर्णय त आज दिल्लीले गर्छ, हाम्रो निर्णय आज पश्चिमा राष्ट्रले गर्छ। संसदमा आएर त देखियो नि, संसदमा चाहिँ युरोपियन युनियनले चाहिँ कानुन यो बनाएर त्यो बनाउन भन्दैन, हामी त देखिरहेको छौँ। त्यसकारण यो सङ्घीयता धर्मनिरपेक्षता मात्र होइन, यो सत्ता बदल्नुपर्छ। अबको सत्ताको विकल्प भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली नै हो। यो सङ्घीयताको विकल्पमा हामी जानैपर्छ र धर्मनिरपेक्षताको सट्टा हिन्दू राष्ट्र नेपाली जनताको पहिचान बनाउनुपर्छ। यसलाई हामीले जिस्न भने हराएको नेपाल राष्ट्र खोज्नु छ, लुकाएको नेपाल राष्ट्र खोज्नु छ। हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति हरायो, यसलाई खोज्नु छ। हाम्रो यहाँको नेपाल लुकाइएको छ दिल्लीमा, त्यहाँबाट खोजेर ल्याउनु छ। यसको लागि वैधानिक विद्रोह मैले अहिले पनि भने, राजा पूर्व राजा ज्ञानेन्द्रदेखि अहिलेसम्मका नेपाली जनता मिलेर एउटा मोर्चा बनाएर वैदेशिक शक्तिका विरुद्ध लड्नु नै अबको निकास हो।
तपाईँहरू हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्दै हुनुहुन्छ, अरू यहाँ बौद्ध राष्ट्र चाहियो भन्ने होला, अरू के के चाहियो, किराँत राज्य राष्ट्र चाहियो भन्ने होला। सबैको माग सुन्दा सुन्दै कसको माग चाहिँ सम्बोधन गर्ने?
हो, यो नेपाली जनताले निर्णय गरौँ न त। त्योभन्दा पहिला हामीले नागरिकता छानबिन आयोग गठन गरौँ भन्यौँ।
जनताले त भोट हालेको छ, केपी ओली त्यतिको प्रधानमन्त्री भनेको र कसरी प्रधानमन्त्री भयो?
हो त ठिक हो, यो कुरा पनि मान्न तयार छु। हो, त्यत्तिकै भने हो नि। म यसो प्रमाण दिन्छु। पहिला सुरु यहाँको कुरा, यहाँको म भने यो म आउँ, यो झुटो, यो अर्ध तथ्य हो, अर्ध तथ्य म भन्छु।
उहाँ त जननिर्वाचित हुनुहुन्छ, संसदले निर्वाचित हुन्छ, संसद पनि संसद जनताले चुनेको प्रतिनिधिहरू।
पहिला सुरु अन्तिम तथ्य भनेको 3 करोड नेपाली जनताले भोट हाल्न पाउनु पर्यो।
अन्तिम तथ्य चाहिँ के हो त्यसो भए?
यहाँ 1 करोड 5 लाख जनता, 3 करोड जनतामा 1,05,000 33%ले भोट हाले हुनाले यिनी सर्वेसर्वा हुन पाउँछन्,
सम्भव छ 2.75 करोड जनताले भोट हाल्नु?
हाल्न पाउनुपर्छ, सम्भव छ नि। सर्वोच्चले भनेन अहिले विदेशमा भएका नेपाली नागरिकलाई भोट हाल्ने अधिकार देऊ भनेन।
उमेर पनि त पुग्दैन नि त कतिपयहरू त।
12% नेपाली जनताको, जो हाम्रो तथ्याङ्क विभागको अनुसार 12% जनताको चाहिँ उमेर पुग्दैन, 16 वर्षभन्दा मुनि छन्। त्यसकारण हामी कम्तीमा पनि 2.5 लाख मान्छेहरू भोट हाल्न योग्य छन्।
2.5 लाखमा 1 करोड 5 लाखले भोट हाल्ने नि यिनी चाहिँ कसरी वैधानिक हुन्छन्?
केपी ओलीजीको तपाईँले उछितो काट्नुहुन्छ, तपाईँ आफ्नो उछितो काट्नेहरू चाहिँ के भन्नुहुन्छ?
उचित काट्नुपर्छ मेरो। म गलत बाटोमा हिँडेँ, गलत नीति लिएँ, मैले भन्ने एउटा गर्ने अर्को, जसरी योभन्दा पहिलाका पार्टीहरूले नेपाली जनताले देखाउने एउटा अहिले अर्को गरेका छन् भने केपी ओलीले के गर्यो? उनको नेकपा चाहिँ अहिलेको नेकपा, त्यो बेलाको एमाले के गर्यो, माओवादीले के गर्यो, काङ्ग्रेसले के गर्यो, देखायो एउटा गर्यो अर्को होइन। यस्तो गर्यो भने नेपाली जनतालाई चाहिँ हामीलाई कारवाही गर्नुपर्छ। हामीले त आह्वान पनि गरेका छौँ, त्यस कारण हामीले त भनेका छौँ अब जनताले हतियार चलाउनुपर्छ। हामी नेताहरूले चाहिँ सुध्रिनु पर्यो, नीति लिनु पर्यो, हामी खराब भयो भने नेपाली जनताले हतियार चलाउनुपर्छ भनेको छौँ। त्यही कारण अब नेतालाई सुधार्ने काम जनताको, जनता भनेको केही नजान्ने, केही पनि नबोल्ने निरीह शासकहरूले जे जे लादे त्यो त्यो मात्र चाहिँ लादिने पनि अब नागरिक हुन सक्दैनन्। 21औं शताब्दीका नेपालका जनता राष्ट्रवादी जनता तिनीहरू होइनन्। त्यसकारण म अन्तिममा करिब करिब के भने राष्ट्रवादी भनेर हुन्न, राष्ट्रवादी काम गरौँ जो हामीले गर्दैछौँ।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गोविन्द बोहरा, जो हाम्रो पार्टी नेपालका संयोजक हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै कार्यक्रम दृष्टिकोणबाट बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।